नमस्कार, आज म व्यञ्जन वर्णको वर्गीकरण सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। यसभन्दा अगाडि पनि मैले नेपाली व्याकरण तथा कक्षा 11-12 को परीक्षा नमुना प्रश्नपत्र, प्रश्नहरूको समाधान आदि सम्बन्धी थुप्रै उपयोगी भिडियोहरू प्रस्तुत गरिसकेको छु। च्यानलमा गएर अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। प्रस्तुत भिडियोले कक्षा 11 को परीक्षाको प्रश्न नम्बर 1 को समाधान गर्ने कुराको ग्यारेन्टी गर्दछ, जसबाट विद्यार्थी भाइबहिनीहरूले 3 अङ्कको निश्चित गर्न सक्नुहुनेछ। यस्तै अन्य उपयोगी भिडियोहरूको लागि कृपया च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो सेयर गरी साथीभाइहरूमाझ पुर्याउनुहोला। विद्यार्थी भाइबहिनीहरू, अब म तपाईहरूलाई आजको विषयवस्तुतर्फ लान चाहन्छु। आजको विषयवस्तु रहेको छ नेपाली व्यञ्जन वर्णहरूको वर्गीकरण। भाइबहिनीहरू, प्रश्न नम्बर 1 मा यो प्रश्न रहेको हुन्छ, जसमा चाहिँ तीनवटा व्यञ्जन वर्णहरूलाई विभिन्न आधारमा अर्थात् विभिन्न चार आधारमध्ये दुई आधारमा छुट्याउनको लागि चाहिँ प्रश्नमा सोधिएको हुन्छ। अनि ती आधारहरू चाहिँ उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्व मध्ये यी चारवटा आधारमा दिइएका तीनवटा वर्णहरूलाई छुट्याउनु पर्ने हुन्छ। चारवटा आधारमध्ये दुईवटा आधारमा र दुईवटा आधारमा छुट्याए बापत हामीले चाहिँ 3 अङ्क प्राप्त गर्न सक्दछौँ। जस्तै एउटा नमुना प्रश्न यहाँ हेर्न सक्नुहुनेछ। अब यसमा हामीले तीनवटा वर्णलाई, यो गलाई यहाँ भनेको छ कि माथि रेखाङ्कित वर्णहरूको उच्चारण स्थान र प्राणत्व दुईवटा कुरा छुट्याउनु पर्यो। उच्चारण स्थान एउटा छुट्याउनु पर्यो, प्राणत्व एउटा छुट्याउनु पर्यो। तिनीहरूमध्ये दिएका वर्णहरू तीनवटा छन्। यहाँ ग छ, त्यसै गरी ध छ र यहाँ ह छ। यी तीनवटा व्यञ्जन वर्णहरूको चाहिँ हामीले दुईवटा आधार, उच्चारण स्थानको आधारमा एकपटक छुट्याउने र प्राणत्वको आधारमा फेरि छुट्याउने, त्यति गरेपछि तीनवटा वर्णको अङ्क प्राप्त गर्न सक्दछौँ। अब यस सम्बन्धी विभिन्न कुराहरू चाहिँ म छलफल गर्न गइरहेको छु। यसमा उल्लेख गरेको छु मैले नेपाली व्यञ्जन वर्णहरू, जहाँ हाम्रो क खमा प्रयोग गरिने सबै व्यञ्जन वर्णहरूको सङ्ख्या 36 रहेको हुन्छ। तिनीहरूमध्ये नेपाली भाषामा उच्चारणमा आउने वर्णहरू चाहिँ 29वटा रहेका हुन्छन्। कुन कुन चाहिँ रहेका हुँदैनन्, जुन मैले रातो कोठामा लगाएको छु, रातो कोठा बनाएको छु, यिनीहरू चाहिँ नेपाली भाषाको उच्चारणमा नआउने वर्णहरू हुन्। जस्तै य र अणलाई उच्चारणमा नआएको भनिन्छ। अब यस सम्बन्धी धेरै कुराहरू त हामी अन्य शीर्षकमा छलफल गर्छौँ, हामीले झट्टमा यति नै बुझौँ अहिले। अनि य र ल ओ, यो स स दुईटा मध्ये चाहिँ आखिर मोटो स, पेटफारो स, पातलो स, जुन भने पनि हामीले बोल्दाखेरि त स नै भन्ने हो। त्यसकारण नेपाली भाषामा चाहिँ यो सको उच्चारणलाई मात्र मानिन्छ। संस्कृत भाषामा चाहिँ यो सको अन्य उच्चारण थियो र अन्य भाषा, अङ्ग्रेजी भाषा लगायत अन्य भाषाहरूमा पनि अरू अरू यो सहरूको उच्चारण चाहिँ फरक फरक हुने गर्दछ। नेपाली भाषामा चाहिँ पातलो सको मात्र हुन्छ। अहिले हामीले यति नै बुझौँ। यो क्ष, त्र र ज्ञ यो सम्बन्धी यिनीहरूको पनि यो क्ष पनि यो छाते छबाट बन्दछ, त्र त र आधा त र आधा रबाट यो त्र बन्दछ, ज्ञ पनि गबाट बन्दछ। त्यसैले यसलाई शब्दकोशमा चाहिँ जको क्रममा राखिएको हुन्छ। यो बारेमा चाहिँ हामीले यी वर्णहरू चाहिँ उच्चारण नआउने हुन्, अहिले झट्टमा यति नै बुझौँ। अब उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णहरूलाई कसरी वर्गीकरण गरिन्छ त्यो कुरा चाहिँ म यहाँ तालिकामा प्रस्तुत गर्न गइरहेको छु। जस्तै उच्चारण स्थान वर्ण भनेको छ कण्ठे, कण्ठे भनेको घाँटीको भागबाट उच्चारण हुने, क ख ग घ ङ यिनीहरूलाई घाँटीको भागबाट उच्चारण हुन्छ, त्यसकारण उच्चारण स्थानको आधारमा कण्ठे भनिएको छ। हामीले धेरै कुरा बुझ्नु र त्योभन्दा पनि अझ धेरै चाहिँ कण्ठ पार्नुपर्ने हुन्छ। अनि दन्तमूल्य भनेको दन्तमूल भन्नाले दाँतको जरालाई बुझिन्छ, दाँतको फेद, हाम्रो दाँतको फेदमा जिब्रोले छोइँदा उच्चारण हुने वर्णहरूलाई दन्तमूल्य भनिन्छ। च छ ज झ ट ठ ड ढ न र ल स यिनीहरू चाहिँ हाम्रा दन्तमूल्य वर्णहरू हुन्। दन्त्य वर्णहरू त थ द ध यिनीहरू चाहिँ दाँतमा जिब्रोले छुँदा उच्चारण हुने, यिनीहरू चाहिँ दाँतको फेदमा छुँदा हुने भनेर दन्तमूल्य भनिएको। दाँतमा जिब्रोले छुन्छ र उच्चारण हुन्छ, तसर्थ त थ द ध राखिएको छ, यिनीहरू दन्त्य वर्ण हुन्। अनि प फ ब भ म र ओ छ, यिनीहरू चाहिँ ओष्ठ्य हुन्। ओष्ठ्य भन्नाले चाहिँ ओठले दुवै ओठको सहायताले उच्चारित हुन्छन्। प फ ब भ म व, यसलाई हामी उच्चारण गरेर हेरौँ, हाम्रो ओठ मात्र सक्रिय हुन्छ, अन्य भाग सक्रिय हुँदैन, त्यसैले यिनीहरूलाई चाहिँ ओष्ठ्य वर्ण भनिएको। तालव्य भनिन्छ य, यो तालव्य य भनेको चाहिँ जिब्रोले य उच्चारण गरेर य य भन्दा चाहिँ हाम्रो जिब्रोको बिच भाग उचालिएर जिब्रोको माथिल्लो भागमा रहेको भाग, जुन मुखभित्रको जिब्रोको माथिल्लो भागमा रहन्छ त्यसलाई तालु भन्छौँ हामी।
त्यो तालुमा छुने, जिब्रोले तालुमा छुने हुनाले यसलाई तालव्य भनिएको। ह चाहिँ स्वरयन्त्रमुखी व्यञ्जन हो। यो चाहिँ हाम्रो घाँटीको भागबाट उच्चारण हुने गर्छ। उच्चारण स्थानको आधारमा हामीले नेपाली भाषामा रहेका 29वटा व्यञ्जनहरूलाई, अघि पनि हामीले उल्लेख गऱ्यौँ नि, 29वटा व्यञ्जनहरू यहाँ यो 7वटालाई 1 2 3 4 5 6 7 यिनीहरूलाई चाहिँ हामी मान्दैनौँ। त्योभन्दा बाहेकलाई चाहिँ हामीले यसरी वर्गीकरण गरेका छौँ। अन्य आधारमा गर्दा पनि यिनै 29वटा व्यञ्जनहरूलाई वर्गीकरण गरिने हुन्छ उच्चारण स्थानको आधारमा। यो कुरालाई चाहिँ हामीले हुन त हाम्रो पाठ्यपुस्तकमा पनि दिएको छ, यसलाई हामी एकदमै सारेर कण्ठ पार्नुपर्छ र अलिअलि कुरा बुझियो भनेदेखि झन् सजिलो पनि हुन्छ। अनि उच्चारण प्रयत्नका आधारमा व्यञ्जन वर्णहरूको वर्गीकरण मैले यहाँ तालिका प्रस्तुत गरेको छु। उच्चारण प्रयत्नको आधारमा यसरी वर्गीकरण गरिन्छ। स्पर्शी भने चाहिँ क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ, यसरी यिनीहरूलाई स्पर्शी भनिएको छ। स्पर्शीको मतलब छोइनु हो, जिब्रोले छुँदा उच्चारण हुने स्पर्शी भनियो। छोएर मात्र उच्चारण हुनाले स्पर्शी भनिएको छ। स्पर्श सङ्घर्षी च छ ज झ भनेको छ। च छ ज झ को उच्चारणमा चाहिँ श्वास जिब्रोलाई श्वासले चाहिँ जिब्रोलाई अलिक जोडले सङ्घर्ष गरेर छुट्याउँछ भने च उच्चारण गरेर हामी हेरौँ, च छ भन्दा जिब्रोले चाहिँ सास, जिब्रोले चाहिँ त्यो सास जुन आइरहेको हुन्छ अब मुखबाट अलिक बढी सङ्घर्ष गरेर छुट्याउने, छोइएको पनि हुने अनि सङ्घर्ष पनि गरेर छुट्याउने भएको हुनाले यिनलाई स्पर्श र सङ्घर्ष दुवैको सम्मिश्रणबाट बनेको हुनाले स्पर्श सङ्घर्षी भनिएको हो। यसरी सङ्घर्षीको कुरा गरौँ हामी। स ह यिनीहरूको उच्चारण गर्दाखेरि स भन्दा धेरै सासले चाहिँ बल्ल बल्ल जिब्रोलाई छुट्याए जस्तो गरेर आउँछ नि, हो त्यसरी स र ह चाहिँ यिनीहरू सङ्घर्षी अथवा सासले सङ्घर्षद्वारा उच्चारण हुने भएको हुनाले सङ्घर्षी भनिएको छ। नासिकीय ङ न म यिनीहरूको चाहिँ नाकबाट हावा गएर उच्चारित हुन्छ। हामी नाक थुनेर ङ न म भन्न खोज्यौँ भने यिनीहरूको उच्चारण गर्न सकिँदैन। एकचोटि विचार गरौँ, नाक थुनेर ङ न म भन्न खोज्यौँ त हुन्छ कि हुँदैन? हुँदैन। हो त्यसैले यिनीहरू चाहिँ नाकबाट हावा गएर उच्चारण हुने हुनाले नासिकीय भनिएको। कम्पित अथवा प्रकम्पित पनि भनिन्छ। र चाहिँ प्रकम्पित हो, किनकि रको उच्चारण गर्दाखेरि हामीले जिब्रो चाहिँ कम्पित भएर र कतिपटक भनौँ न जिब्रो चाहिँ छुँदै छुट्टिँदै छुँदै छुट्टिँदै गर्छ नि धेरै पटक र भन्दा, त्यसैले यसलाई कम्पित भनिएको। पार्श्विक भनिएको छ ललाई। यो चाहिँ ल चाहिँ हाम्रो जिब्रो नुहेर जिब्रोको छेउछेउ भागबाट अर्थात् पार्श्व भागबाट हावा जाने भएको हुनाले ललाई पार्श्विक भनिएको। अर्धस्वर य र व हुन्, यिनीहरू चाहिँ अर्धस्वर, अङ्ग्रेजीमा यिनीहरूलाई सेमी भवल भनिन्छ भने नेपालीमा चाहिँ अर्धस्वरको रूपमा यिनीहरू रहेका छन्। अब यस्तै गरी हामी तेस्रो आधारमा जाउँ, घोषत्वको आधारमा। घोषत्वको आधारमा गरिने वर्गीकरण म यहाँ प्रस्तुत गरिरहेको छु। हो, घोषत्वको आधारमा दुईवटा वर्गमा राखिन्छ नेपाली व्यञ्जनहरूलाई, एउटा अघोष, अर्को घोष। यो घोषलाई चाहिँ सघोष पनि भनिन्छ है, कतै कतै अघोष अनि यो घोष पनि भनिएको छ, यसलाई सघोष पनि भन्न सकिन्छ। अब यसलाई चाहिँ क च ट त प ख छ ठ थ फ र स, यो क को ठाडो लाइन र ख को ठाडो लाइन जस्तै हामी अर्को एउटा यसमा हेर्न सक्छौँ। यो हामीले के पनि बुझ्नुपर्छ भनेदेखि यो यिनीहरू चाहिँ पञ्चम वर्ण हुन् है। यो कदेखि पसम्म, यहाँ भनौँ न कदेखि मसम्म भनौँ न, पञ्चम वर्ण हुन्। जस्तै क ख ग घ ङ पाँच पाँचवटाको छन् यिनीहरू, पाँचवटा भएको यिनीहरूलाई पञ्चम वर्ण भनिन्छ। पञ्चम वर्ण यसरी पनि पाँचवटा छन्, यसरी पनि पाँचवटा छन्। यी 25वटा वर्णहरू हुन्, तर यी दुईटालाई नेपाली उच्चारणमा राखिएको छैन। 25वटामा दुई घटेपछि 23वटा भयो। अनि यो क को ठाडो लाइन, ख को ठाडो लाइन, यो ठाडो लाइनको र यो तेर्सो लाइनको दुवैको चाहिँ यहाँ अर्थ छ है। यो य र ल हो, यिनीहरू छन्, यिनीहरूको चाहिँ यो पञ्चम वर्णको कुनै पनि तरिकाले नमिल्ने भएको हुनाले छुट्टै राखिएका वर्ण हुन्। य र ल हो स ह, यिनीहरू उच्चारणमा आउने अनि अरू चाहिँ लेखिए मात्र उच्चारणमा नआउने वर्णको रूपमा रहेका छन्। अनि हामीले यो ठाडो लाइन र यो तेर्सो लाइनको दुवैका वर्णहरूको बारेमा बुझ्नुपर्छ। अहिले हामी यसमा धेरै त कुरा नगरौँ, तर के छ भने क च ट त प, ख छ ठ थ फ, ग ज ड द ब, घ ज ढ द भ। अब ङ ण न म हो, तर ञ र अणको उच्चारण नहुने भएकोले ङ न म भनेर बुझौँ यसरी। अनि क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि यसमा अब हामीले यहाँ अघोषमा चाहिँ के छ भने क च ट त प ख छ ठ थ फ, अर्थात् यसको क च ट त प ख छ ठ थ फ दुईटा ठाडो लाइन अनि त्यसपछि पातलो स, यो चाहिँ हो हाम्रो अघोष वर्णहरू। अनि घोषमा चाहिँ के रहेका छन्? ग ज ड द ब, घ ज ढ द भ, ङ न म, य र ल व ह। जस्तै ग ज ड द ब, घ ज ढ द भ, य र ल व अनि ह, यो स चाहिँ यता भइसकेको छ होइन, अघि अघोष भयो। त्यसैले यी वर्णहरूलाई यसरी चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। क को ठाडो लाइन, ख को ठाडो लाइन, ख स ठ थ फ र पातलो स, क को ठाडो लाइन, ख को ठाडो लाइन र स अघोष भए। अरू बाँकी सबै घोष भन्दा घोष भनेर सम्झिँदा पनि भयो हामीले, गज ड द ब, गज ड द ब, ङ न म र ल व ह, अथवा क को ठाडो लाइन, ख को ठाडो लाइन र पातलो स अघोष भए, अरू बाँकी सबै घोष भनेर सम्झिँदा पनि हुन्छ। अब हामी चौथो आधारमा जाउँ, प्राणत्वको आधार हो। प्राणत्वको आधारमा नेपाली व्यञ्जन वर्णहरू निम्नलिखित छन् भनिएको छ। यो प्राणत्वको आधारमा यहाँ चाहिँ भनेको छ अल्प प्राण र महाप्राण। अब यसको हामीले हुन त यसलाई झट्टमा कण्ठ पार्ने हो, तर केही कुरा बुझ्नु पनि पर्छ। के हो भने अल्प प्राण भनेको चाहिँ थोरै सास बाहिर आउँदा उच्चारण हुनेलाई अल्प प्राण भनिन्छ भने धेरै सास बाहिर आउँदा उच्चारण हुनेलाई महाप्राण भनिन्छ। हामीले वर्णहरूको उच्चारण गर्दा, ध्वनिहरूको उच्चारण गर्दा फोक्सोबाट बाहिर आइरहेको हावाको सहायताले जिब्रो तथा मुखका विभिन्न अवयवहरूबाट उच्चारण गर्ने हो। तर यिनीहरूको उच्चारण गर्दाखेरि चाहिँ थोरै सास बाहिर आउँछ। थोरै सास बाहिर आउनेहरू अल्प प्राण हुन्, धेरै सास बाहिर आउनेहरू महाप्राणको रूपमा रहेका छन्। त्यसकारण क को ठाडो लाइन, ग को ठाडो लाइन, अनि यो ङ को ठाडो लाइन, अनि य र ल व चाहिँ अल्प प्राण हुन् भने यता महाप्राण हुन्छन् ख छ ठ थ फ, ख को ठाडो लाइन, घ ज ढ ध भ, घ को ठाडो लाइन, अनि पातलो स अथवा स नै एउटा नै त हो हाम्रो उच्चारणमा आउने, अन्य त लेखिएमा मात्र हो। पेटफारो स र मोटो स त लेखिएमा मात्रै आउँछ, स नै हो एउटा स, अनि ह, यिनीहरू चाहिँ महाप्राण हुन्। यिनीहरूको उच्चारण गर्दा बढी सास बाहिर आउँछ। जस्तै एकचोटि म एउटा अभ्यास गरेर सुनाएर पनि देखाउँछु। जस्तै क भन्दा जति हावा बाहिर आउँछ, क भनेर हेरौँ, ख भन्दा त्योभन्दा बढी आउँछ अवश्य पनि हो कि हेर्नु। स भन्दा जति आवाज जो सास बाहिर आउँछ, छ भन्दा त्योभन्दा बढी सास आउँछ। त्यो सास कम र बढी आउनेको आधारमा नै यिनीहरूलाई छुट्याइएको हो। त्यसकारण हामीले त्यसको बारेमा जस्तै सास कसरी आउँछ अलिअलि अभ्यास पनि गर्न सक्छौँ र वर्णहरूलाई कण्ठ पारेर प्रयोग गऱ्यो भने, भनौँ न कण्ठ पार्यो भनेदेखि चाहिँ हामीलाई उत्तर लेख्न सजिलो हुन्छ। अनि यिनीहरूमा थोरै सास बाहिर आउने, यिनीहरू धेरै सास बाहिर आउने चाहिँ हुन्। जुन हामीले यहाँ यो क को ठाडो लाइन, यिनीहरू चाहिँ थोरै सास बाहिर आउँछ, यसमा पनि थोरै सास बाहिर आउँछ, यसमा पनि थोरै सास बाहिर आउँछ। यहाँ र हुँदैन होइन, ङ न ममा पनि थोरै सास बाहिर आउँछ। य र ल ओ थोरै सास बाहिर आउँछ, स र हमा धेरै सास बाहिर आउँछ। यो ठाडो लाइन र यो ठाडो लाइन, यो ठाडो लाइन र यो लाइन चाहिँ थोरै सास बाहिर आउने भए। यो स र ह अनि यो खको लाइन र घको लाइन चाहिँ यिनीहरू धेरै सास बाहिर आउने भए, तिनीहरूलाई महाप्राण भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई हाम्रो हुन त पाठ्यपुस्तकमा पनि दिएको छ, यो तालिकालाई एकदम कण्ठ पनि पार्नुपर्छ भने खासमा के कसरी अल्पप्राण र महाप्राण हुँदो रहेछन् अनि अथवा कसरी चाहिँ ओष्ठ्य अथवा अन्य विभिन्न भागबाट उच्चारण गरिने वर्णहरू हुँदो रहेछन्, त्यो बारेमा पनि मैले थोरै जानकारी दिइहालेँ। अब हाम्रो परीक्षामा सोधिने एक नम्बरको प्रश्न यो हो। अघि पनि मैले प्रश्न चाहिँ प्रस्तुत गरेको थिएँ, यहाँ उत्तरसहित नै प्रस्तुत गरेको छु। चारवटा आधारमध्ये दुईवटा आधारमा चाहिँ हामीले वर्गीकरण गर्न भनेर सोधिन्छ, त्यो कुरा मैले भनिसकेको छु। जस्तै यहाँ चाहिँ उच्चारण स्थान र प्राणत्व सोधियो। अब कहिले काहीँ चाहिँ उच्चारण प्रयत्न र घोषत्व पनि सोध्न सक्छ, उच्चारण स्थान र प्रयत्न पनि सोध्न, जेसुकै पनि सोध्न सकिन्छ। दुईवटा आधार सोधिने हो है। दुईवटा आधारमा तिनवटा वर्णलाई सोधिन्छ, तिनवटा वर्णहरूलाई दुईवटा आधारमा विभाजन गर्नुपर्ने, यो आधारमा अथवा भनौँ न जुन जुन प्रश्नमा दिएको छ दुईवटा आधारमा। यसै गरी तालिका बनाएर लेख्यो भने राम्रो र सजिलो पनि हुन्छ। प्रत्येक वर्णहरूलाई चाहिँ यसै गरी भनौँ तिनवटा त दिएको हुन्छ, त्यसलाई यसरी लेख्दा राम्रो हुन्छ भनेर मैले यहाँ प्रस्तुत गरेको छु। यही कुरालाई चाहिँ मैले अगाडिको भिडियोमा जुन परीक्षाका प्रश्नपत्रहरू, जुन नमुना प्रश्नपत्र भनेको छु, त्यहाँ सबै प्रश्नहरूको समाधान गरेको छु मैले। त्यसमा पनि यही कुरा उल्लेख त गरिएको छ, तर यहाँ पनि फेरि सम्झनको लागि सजिलो होस् भनेर अथवा नमुनाको लागि यो प्रश्नको उत्तरसहित मैले दिएको छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै भिडियोको लागि चाहिँ भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथीभाइहरूमाझ पनि भिडियो सेयर गरेर पुर्याउन सक्नुहुनेछ। अनि मेरो च्यानल सब्सक्राइब गर्नको लागि चाहिँ युट्युबमा गएर चन्द्रप्रसाद काफले सर्च गरी एउटा यस्तै लोगो भएको च्यानल देखिन्छ, त्यसमा सब्सक्राइब गर्नुहोला। अनि आवश्यक कुराहरूको लागि चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।